4 महिनामा जब सरकार बन्यो, सरकारमा भर्खरै सरकार बनेको सरकारले चाहिँ नीति बोल्छ भनेको थियो क्या, तर नीति चाहिँ कहिले बोल्ने हो क्या सर?
हजुर हजुर। अँ होइन, अहिले हुन त अब तपाईँले म सरकार पक्ष त होइन, तपाईँले भनेको कुरा बुझेँ।
नीति कहिले बोल्ने हो? नियम कहिले बोल्ने हो? जहिले पनि यहाँ सुन्नु न, जहिले पनि यो ग्यासको चाहिँ शास्ति, हरेक समस्याको शास्ति चाहिँ जनताले भोगिरहनु पर्ने हो सर।
अँ त्यो पनि हो।
यो जनताले भोगिरहनु पर्ने हो।
होइन, ग्यासको समस्या त अहिले
माथि चिल्लो कुर्सीमा बस्ने, चिल्लो गाडीमा हिँड्ने, तर बिचरा श्रम गरेर खाने जनताले चाहिँ शनिबार पनि श्रम गरेर खान पाउने अवस्था छैन क्या सर।
अँ अँ हजुर
यो लाइन बस्नु परेको अवस्था छ, यो लाइन बस्नुपर्ने पीडा जहिले पनि जनताले भोगिरहनु पर्ने, तल जनता मात्रै मरिरहनु पर्ने यो स्थिति छ क्या।
अँ हजुर अँ
यो स्थिति कहिले चाहिँ निर्मल हुन्छ क्या सर?
होइन, यो अन्तर्राष्ट्रिय रूपले नै यो चाहिँ तपाईँको समस्या छ ग्यासको भन्ने खालको कुरा आयो क्या।
होइन सर, अन्तर्राष्ट्रिय जस्तै बजार व्यवसायहरू छन् नि, निर्माण व्यवसायहरू छन् नि, उद्योग व्यवसायहरू छन् नि, अप्ठ्यारो पर्दाखेरि साथ दिनुपर्ने होइन जनतालाई सर।
अँ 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 पर्ने हो, पर्ने हो एकदमै।
अप्ठ्यारो पर्दा जनता, जब हामीसँग नारीमा रगत हुन्छ नि, नारीमा रगत हुन्छ नि त जनताले आफै गरेर खाइहाल्छ नि सर।
अँ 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 त्यही त,
समस्या परेको बेला कहिले समाधान हुने, कहिले सरकार सचेत हुने, सरकार कहिले सचेत हुने, उद्योग व्यवसायहरू कहिले सचेत हुने?
समाधान हुने। अँ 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 भनेपछि तपाईँ सरकारप्रति नै आक्रोशित हुनुहुन्छ, असन्तुष्टि हुनुहुन्छ?
होइन सर, सरकारप्रति असन्तुष्टि होइन क्या,
एउटा सामान्य ग्यास बाँड्न सक्दैन भने चाहिँ सरकारको काम छैन।
एउटा सरकारप्रति आपत्ति होइन क्या सर।
हिजो आयल निगमले यहाँ एउटा आयल निगमको प्रतिनिधि देख्नु भएको, म्यानेज गर्न सक्ने, केही गर्न सक्ने?
जहिले
अँ छैन छैन,
अनि के
म्यानेज
समस्या छ।
सूचना टाँसेर हुने हो?
अँ आजको यो क्राउड हेर्दै गर्दाखेरि, यो माहौल हेर्दै गर्दाखेरि पनि समस्यै समस्या छ।
यस्तो सर, मेरो कुरा के हो भने, मेरो कुरा आम जनतालाई, आम उपभोक्ता अहिले बिहानदेखि लाइनमा छन् सर, पीडामा छन्।
अँ अँ अँ
म पनि बिहान 7 बजीदेखि आएको सर, म माथि कपन हाइटदेखि आएको, कपन हाइटदेखि, हजुर कपन हाइटदेखि आएको, चाबेलमा छैन ग्यास।
अँ अँ कपन हाइटदेखि। हजुर, अहिले हामी तत्काल व्यवस्थापनको बारेमा थोरै भन्नुहोस् ल, के समस्या छ?
यो व्यवस्थापन जिरो छ सर, जिरो व्यवस्थापन जिरो छ।
जिरो छ है।
किनभने टोकन सिस्टम गर्नुपर्ने, बेकारको जनतालाई दुःख दिने, नागरिकता, राष्ट्रिय परिचय पत्र, लाइसेन्स चाहिँ देखाउनु पर्ने यो अवस्था।
अँ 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 अँ
एउटा ग्यास लिन पनि हामीले हरेक कुरा देखाउनु पर्ने, यो अनुगमन सरकारले गरोस् न, प्रत्येक सरकारले गरोस् न।
अँ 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 कमजोरी छ है।
त्यो सरकारको कमजोरी छ क्या सर। हामीले राष्ट्रिय परिचय पत्र, लाइसेन्स, धनी पूर्जा देखाएर मात्रै हामीले लाइसेन्स लिनुपर्ने, ग्यास लिनुपर्ने, यो चाहिँ सरकारको कमजोरी छ।
अँ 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 एकदम। अँ कमजोरी छ एकदम।
हामीले ग्यास पनि किन्नुपर्ने, पैसा तिरेर पनि लिनुपर्ने, त्यस पछाडि पनि यस्तो शास्ति भोग्नुपर्ने।
अँ यो विभिन्न तपाईँको समस्यामा पारेर विभिन्न कागजपत्र मागेर चाहिँ यो खालको चाहिँ जनतालाई दुःख दिने काम हो यो।
यो खालको समस्या हरेक क्षेत्रबाट दुःखलाई जनता दिने काम हो, दुःख दिने मात्रै नीति छ।
हजुर हजुर, हस् हस्, धन्यवाद ल।
हस् सर।